एकजना कोही हुनुहुन्छ भने जानु त सर, उहाँ सरलाई समाउँदै एकछिन।
ओके, यहाँ हाम्रो हो।
एकजना सर गइदिउँ, लड्छ है सर बिस्तारै।
लगाएर होइन, हामीले खोजेको उपलब्धि यो हो क्या, कसले कुन पद लियो, को कुन पदमा बस्यो, कसले के गर्छ भनेर हामीलाई कसैले खिसीट्युरी नगर्दा हुन्छ, विरोध नगरिकन निरन्तर यसरी लागिरहन्छ।
हजुर। हजुर।
यहाँ हाम्रो सरहरू श्रमदाता, म हुँ श्रमदाता, म बनाउनु निस्केको यो देश।
हजुर। हजुर। तर तपाईँहरूलाई खिसीट्युरी गरेर चाहिँ के के भनिरहेछन् भने यिनीहरू यो मान्छेलाई चाहिँ मेनिपुलेट गरिरहेछन् भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँले?
हो, यो स्टन्टै हो।
हजुर।
उस्तै त्यस्तै मान्छेले स्टन्ट गर्नु कहाँ सक्छ?
हजुर।
स्टन्ट भनेको त खतरा हो के, खतरासँग खेल्नु भनेको स्टन्ट है।
हजुर। यो चाहिँ हजुर। हजुर।
तर त्यो देखावटी मात्रै गर्नेलाई त्यो ड्रामा त्यो स्टन्टै हो।
हजुर।
अब म यो यहाँबाट त्यहाँ उठेर जाउँ न, यो स्टन्ट हो।
हजुर।
सरकारी कर्मचारीको तपाईँलाई थाहा छ, उसले आफ्नो ड्युटी पगाएर जाने तर भएको कामहरू सम्पन्न नगर्ने। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नुभएको सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या। जसरी खाना पकाउने कुरा भयो भने मायाले पकाउनु भयो भने मिठो हुन्छ, किनकि एउटाबाट नुन हालिदिने यताबाट बेसार हालिदिनु भयो त्यो मिठो हुँदैन। त्यस कारणले यो चिज कसकोमा भएको छ। अब साँच्चीकै यो श्रमदान भन्ने कुरा अब मेरो एजेन्डामा आएको छ क्या। अब मलाई एकदमै अर्थ सञ्चारको आवश्यक परिरहेको छ अस्तिदेखि नै क्या।